दर्शकहरू नमस्कार। स्टेट सुचारू भएको छ। लामो समयको छलफल र कोठे बैठकहरूबाट अगाडि बढ्दै प्रमुख प्रतिपक्षी दल संसदमा संविधान संशोधनको विषयवस्तुमाथि छलफल गर्न तयार भएका हुन्। लामो समयसम्म यतिका खिचातानी भइरहँदा समय खेर फाल्नुको औचित्य के थियो, नेकपा एमाले लगायतका प्रमुख प्रतिपक्षीले दिनै पर्ने हुन्छ। आज आएर संसद खुलाउन तयार हुने प्रतिपक्षी दलका नेताहरूले सायद यो विषयवस्तु एक महिना अगाडि नै गरेको भए मुखैमा आएर निर्वाचनको विषयवस्तुमा जसरी राजनीतिक दलका नेताहरू आत्तिएका छन् त्यस्तो अवस्था सिर्जना हुँदैन थियो। यता मधेसी मोर्चा पनि अब आफ्नो मोर्चालाई फराकिलो दायरा बनाउनका लागि केन्द्रित भएको देखिन्छ। आज मात्रै नयाँ शक्तिका बाबुराम भट्टराई र सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संयुक्त विज्ञप्ति जारी गर्दै तत्काल स्थानीय तहको निर्वाचन रोक्न माग गरेका छन्। उहाँहरूले हामी तत्कालै प्रान्तीय केन्द्रीय निर्वाचनको लागि आवाज उठाउँदैछौँ भनेर विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। राजनीति अझ पनि सही ट्र्याकमा आएको जस्तो देखिन्न। संसदमा संविधान संशोधनको विषयवस्तु बहसका विषय त होलान्, तर पास हुने वा नहुने के होलान्? दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ हामीसँग। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद नेता विशाल भट्टराईजी र हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता सिंहबहादुर तामाङजी। दुवैजनालाई स्वागत गरेँ।
नमस्कार।
विशालजी, बुद्धि फिर्यो तपाईँहरूको? आज त खोल्नुभयो त संसद।
अब यसको अन्तर्वस्तुमा गएर तपाईँले राम्ररी बुझ्नुपर्छ। म सबभन्दा पहिला कुरा के स्पष्ट गर्न चाहन्छु भने संविधान संशोधनको प्रस्ताव जसका लागि भनेर सत्तापक्षले ल्याएको थियो, एक किसिमले भन्दाखेरि संविधान संशोधन प्रस्तावलाई जसलाई सम्बोधन गर्न भनेर ल्याइएको थियो, उनीहरू आफै पनि यो संविधान संशोधन प्रस्तावप्रति असन्तुष्ट छन्। यसलाई परिमार्जन बेगर हामी संसदबाट पारित हुन दिँदैनौँ, पारित हुनुको कुनै तुक छैन भनेर भन्दै हुनुहुन्छ। अर्कोतर्फ हामी 9वटा राजनीतिक दलहरू एक ठाउँमा उभिएर बारम्बार के भन्दैछौँ भने यो संविधान संशोधनको प्रस्ताव राष्ट्रहितको पक्षमा छैन र यसले देशको कल्याण गर्दैन, त्यसकारण यो प्रस्ताव पास गर्नुको कुनै अर्थ छैन, हामी बारम्बार भनिरहेका छौँ। अब स्थानीय स्तरमा जनताको कुरा गर्ने हो भने 5 नम्बर प्रदेशलाई पहाडसँग अलग गरेर तराईलाई अलग गर्न जहाँ खोजियो त्यही तराईका जनतालाई छुट्टै तराईको प्रदेश दिने भनिएको ठाउँ रूपन्देहीमा एकै दिन 3 लाख मान्छे उत्रिएर सडकमा उत्रिएर त्यसको प्रतिवाद गरे।
यी जति पनि कुराहरू गर्नुभयो तपाईँले, यी तर्कका विषयवस्तु हुन्, तर नेकपा एमाले लगायतका नौदलीय प्रतिपक्षी मोर्चा ब्याक भएको हो नि अहिले।
होइन, हामी यस अर्थमा चाहिँ अहिले यो संशोधन प्रस्तावमा छलफल गर्न तयार भएका छौँ कि हामीले 20 वर्षदेखि मुलुकमा स्थानीय चुनाव पाएका छैनौँ, जनप्रतिनिधिविहीन अवस्था भएको 15 वर्ष भइसक्यो। एउटा सरकार र जनताको बिचको पुलको काम गर्ने स्थानीय तह यति लामो समय संसारमा कहीँ पनि छैन होला। लोकतन्त्र भएको देशमा लोकसेवा आयोगमा क्वेसन राख्दा हुने भइसक्यो। यस्तो देश छ जहाँ 2 दशक चुनाव हुँदैन, त्यो कुन देश हो भनेर सोध्यो भने नेपाल भन्दाखेरि ठ्याक्कै मिल्ने नम्बर आउने भइसक्यो। यस्तो बेलामा चाहिँ यदि स्थानीय तहको चुनाव हुन्छ भने ठिकै छ, यो प्रस्ताव पास गर्न योग्य छैन, देशको पक्षमा छैन, यसलाई फेल गर्नै पर्छ, तर पनि एक दिन छलफल गरेर चाहिँ अगाडि जाँदा चुनाव हुन्छ भने ठिकै छ त भनेर हामीले राष्ट्रप्रति र जनताको लामो समयदेखिको चुनावप्रतिको जुन एउटा चाहिँ उत्कट चाहना छ, आतुरता छ, त्यसलाई पुरा गर्न हामीले स्वीकार गर्यौँ।
समय खेर फाल्नुभयो नि, यसको जिम्मेवारी लिनु पर्दैन तपाईँहरूले?
समय खेर सत्ता पक्षले फाल्यो, किनभने हामीले पटक पटक के भनेको भने, अनि एउटा कुरा आनन्दजी, म अझै पनि प्रश्न खुलेर तपाईँलाई प्रश्न गर्न चाहन्छु, अहिले ल्याएको संविधान संशोधनको प्रस्तावमा कहीँ पनि स्थानीय चुनावको कुराको चसम्म पनि उच्चारण छैन।
तपाईँहरू जिम्मेवारी लिनु पर्दैन? तपाईँहरू पनि प्रतिपक्षी हुनुहुन्छ।
यो संशोधन प्रस्ताव पास गर्दा चुनाव हुने, नहुने भन्ने कुनै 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 त्यसको चाहिँ संविधान संशोधनको प्रस्तावले बोल्दैन काहीँ पनि। त्यस कारण सरकारले त्यही बेला स्थानीय चुनावको घोषणा गरेको भए हामी सायद चाहिँ तपाईँको चुनावका लागि पोजिटिभ हुन्थ्यौँ होला।
समय खेर फाल्ने, मेरो प्रश्न के थियो, तपाईँहरू धेरै समय खेर फाल्नुभयो, लामो समय भयो संशोधन प्रस्ताव आएको संसदमा, यतिका लामो समयसम्म समय खेर फालिरहँदा यो समयको मूल्यवान समयको भरपाई गर्नु पर्दैन तपाईँहरूले?
सत्ता पक्षले खेर फाल्यो। होइन, संविधान संशोधनको प्रस्तावभन्दा अगाडिदेखि इतिहास अलि अगाडि बढ्छ। तपाईँलाई एउटा कुरा म अनुरोध गर्न चाहन्छु श्रोताको बिचमा, नेकपा एमालेको नेतृत्वको केपी ओली नेतृत्वको सरकार जुन मुलुकमा चालु थियो, त्यो सरकारलाई विस्थापन गरेर आफू प्रधानमन्त्रीको रूपमा प्रस्तुत हुँदै गर्दाखेरि प्रचण्डले जे औचित्य त्यहाँ संसदमा अन्त जनताका बिचमा प्रश्न गर्न खोज्नु भएको थियो, त्यसको दाँजोमा अहिले तुलना गरेर हेर्नुभयो भने उहाँले कुर्सीमा आएको औचित्य कहीँ पनि 1% पनि त्यो पुष्टि गर्ने कहीँ पनि आधार छैन।
मैले धन्यवाद दिएँ।
त्यसकारण त्यति बेलैदेखि उहाँहरूले समय बिगार्नुभयो।
म तपाईँलाई रोकेर म गएँ। सिंहबहादुर तामाङजी, तपाईँ खुसी हुनुहोला नि, आजबाट एमाले त तपाईँहरूकै लागि ल्याइएको संशोधन प्रस्तावमाथि छलफल हुने भयो।
म त्यति खुसी होइन। खुसी किन होइन भन्दाखेरि यसले समय बर्बाद गर्यो। समयमै त्यसको ट्रिटमेन्ट गर्ने हो भने उपचार समयमै दिनुपर्दछ। र तपाईँ क्यान्सर भइसकेपछि डाक्टरले औषधि खा भनेर तपाईँको वर्षौँ वर्ष दिन भइसकेपछि ढिलो उपचार गर्न आएपछि डाक्टरको के लाग्न सक्छ?
तपाईँ यो भन्दै हुनुहुन्छ उहाँहरू अहिले चाहिँ बहस गर्न दिनु, छलफल गर्न दिनुको कुनै औचित्य छैन, ढिलो भइसक्यो, अब बहस गरेर पनि यसको रिजल्ट सही आउँदैन भन्ने तर्क हो।
बस गर्दा रिजल्ट राम्रो आउनै पर्छ। फेरि रिजल्ट यदि राम्रो आएन भने यसको दुर्घटना घट्न सक्छ।
फेरि धम्कीको भाषा प्रयोग गर्नुभयो, फेरि धम्कीको भाषा प्रयोग गर्नुभयो तपाईँले।
कारण किन अनि संविधान, म तपाईँले संविधान हातमा लिएर आएको छु। म एउटा मात्रै कुरो गर्न चाहन्छु। उहाँले के भन्नुभयो भने संविधान संशोधन गरेर उचित हित छैन, आवश्यकता छैन भन्नुभयो। यहाँका एमालेको निम्ति एकल जाति नसलको निम्ति राइट हो, यहाँको जनजातिको निम्ति आदिवासीको निम्ति गलत हो त्यो। किन भन्दाखेरि तपाईँको संविधानमा एउटा मात्रै कुरो गर्छु, म भाषा प्रेमी भएको हुनाले म तामाङ भाषाको 5 कक्षासम्म किताब लेखेको नाताले, लेखकको नाताले 2047 को संविधानको धारा 18 उपधारा 2 बमोजिम प्रत्येक बालबालिकालाई मातृभाषा शिक्षा दिनु सक्छ भन्ने ग्यारेन्टी गरेको थियो। 2063 सालको संविधानको धारा 17 उपधारा 2 ले मातृभाषालाई अध्ययन अध्यापन गर्ने ग्यारेन्टी गरेको छु। यो भी संविधानमा के भनेर उल्लेख गरेर आएको छ? यो संविधानको धारा तपाईँलाई, मैले सांसदज्यूलाई अनुरोध गर्दछु, तर यस्ता किसिमका धारा 31 उपधारा 5 मा के भनेर आएको छ भन्दा यहाँका एकल जातिले बोल्ने भाषा राष्ट्रभाषी हुन सक्नेछ, देवनागरी लिपिमा अध्ययन अध्यापन के अरे तपाईँको कामकाज भाषा हुन सक्नेछ। र फेरि पनि यहाँ तपाईँको चाहिँ धारा 31 उपधारा 5 मा मातृभाषा कानुन बमोजिम हुन्छ। के हो कानुन भनेको? यहाँको जनजातिले बुझ्दैन कानुन के हो, कानुन कहिले बन्छ, किन बन्छ? त्यस कारणले मातृभाषा जस्तो सुकै
तर यतिका लामो समयसम्म भइसक्दा सिंहबहादुरजी, तपाईँहरूको मागको बारेमा एउटा नेकपा एमाले पङ्क्तिका नेताहरूलाई पनि विश्वासमा लिन सक्नु र उहाँहरूसँग खुलस्त बहस छलफल र विषयवस्तुलाई इलाबोरेट गर्न नसक्नु त तपाईँहरू जस्ता नालायक त कोही पनि होइन भन्छु म।
होइन, तपाईँले एउटा वान साइड लभ कस्तो हुनसक्छ? हामीले यति माया गऱ्यौँ एमालेलाई, यति माया गऱ्यौँ, यति तपाईँको रिक्वेस्ट गऱ्यौँ, तर उहाँ एक गोरो भदौको राँगो जस्तै भइरह। तपाईँलाई नलागि भन्नु ठिकै भन्नु होला, अब भदौको राँगो जस्तो भएको छ। भदौको राँगोलाई 3 दिन घाँस नहालेपछि के हुन्छ? आफै खुम्चिन्छ नि। अहिले खुम्चिँदो खुम्चिएको छ अहिले, तर खुम्चिएको केही हद खुम्चिएको छ,
बुझ्न थाले हो
बुझ्नु पनि थालेको छ। भोका लागेपछि, अप्ठ्यारो परेपछि, पात कसेपछि त खुम्चिनु स्वाभाविक
एमालेको टाउकोमाथि चाहिँ अब वज्रपात हुने सम्भावना बढ्यो, त्यही कारणले उहाँहरू चाहिँ घिसारिएर, लतारिएर, पछारिएर आएको हो, पछारिएर आएको हो।
हो। बढ्यो वज्रपात आउनै पर्छ, आउनुपर्छ, पर्नै पर्छ, आउनुपर्छ, त्यो बाध्यता। यी संविधानलाई मैले यहाँ माननीयज्यू हुनुहुन्छ, यो संविधानले के भन्छ त? यो हातमा संविधान छ नि। सिंहबहादुर तामाङलाई तराई बारेमा विभिन्न कुरा मलाई, धेरै कुरा मलाई, म आफू मात्रै ज्ञान छु नि, म मातृभाषाको बारेमा ज्ञान छु नि, म यो संविधानको बारेमा यहाँको मातृभाषा जबसम्म मातृभाषा अध्ययन अध्यापन गर्न सक्दैन त्यो समाज उठ्न सक्दैन भनेर शिक्षाविदको भनाइ हो। आज एमाले मातृभाषा पढाउनु पर्छ भन्दाखेरि हिन्दी भाषामा जोडेर कहीँ हाम्रो पार्टीले हिन्दी भाषालाई पढाउनु पर्छ, हिन्दी भाषाले ग्यारेन्टी गर्नुपर्छ भनेर कतै उल्लेख गरेकै छैन। फेरि तामाङको भाषा पढाउनु पर्छ भन्ने वकालत गर्दाखेरि होइन हिन्दी भाषाको पढाउनु पर्यो रे भनेर यस्ता बकवास कुरा गर्ने को भन्दा यो देशमा एमाले मात्रै।
विशालजी, लतारिनु पछारिनु र अहिले चाहिँ न्याउरो अनुहार पारेर आखिर त उहाँहरूको कुरा बुझ्न तयार हुनुभएको छ नि त।
यो सबै कुतर्कहरूको जवाफ दिन सकिँदैन अनन्दजी, होइन? सबभन्दा पहिलो कुरो के स्पष्ट गरौँ भने हाम्रो संविधानले नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रिय भाषा हुन् भनेर लेखेको छ।
तपाईँहरू पनि नालायक हुनुभएछ।
म अलिकति बताउँछु,
म किन फेरि पनि यो शब्द प्रयोग गरेँ भने तपाईँहरू दुईजना झगडिया हुँदाखेरि, दुईजना झगडा गर्ने व्यक्तिहरू हुँदाखेरि या त तपाईँहरूले उहाँलाई कन्भिन्स गर्नुहोस् वा तपाईँहरूले तपाईँहरूलाई कन्भिन्स गर्नु होला। तर तपाईँ दुईजना झगडियाहरू चाहिँ आपसमा बस्नै नचाहने, आपसमा डिस्कसनै गर्न नचाहने र आफ्ना मनभित्रका तुसहरूलाई बाहिर निकाल्नै नचाहने र आरोप प्रत्यारोपका बिचमा आम नेपाली जनताको मुलुकको यस्तो इम्पोर्टेन्ट समय, यस्तो अमूल्य समय खेर फाल्ने तपाईँहरूलाई चाहिँ कारबाही किन नगर्ने जनताले?
अब म तपाईँलाई बताउँदै थिएँ, अब प्रश्न अलि छोटो जवाफ अलि लामो हुन्छ जस्तो लाग्छ मलाई। यहाँ जवाफभन्दा प्रश्न लामो भए हुँदैछ।
प्लिज अलिकति छोटकरी दिनु होला, समय हामीसँग चाहिँ, हामी त जनताहरूलाई चाहिँ छिटो छिटो दिनु।
म अलिकति स्पष्ट गरौँ, नेपालको संविधान, अहिलेको संविधानले नेपालमा बोलिने सबै भाषालाई मातृभाषाको रूपमा स्पष्ट व्यवस्था गरेको छ। र अहिले यो कुरो हुँदाहुँदै पनि किन संविधान संशोधनमा यो कुरो प्रस्तुत भएर आइरहेको छ त, किन उहाँहरूले यो संशोधन गर्न खोज्दै हुनुहुन्छ भन्ने कुराको मकसदमा हामी जानुपर्छ। उहाँहरूलाई वास्तवमा नेपालमा बोलिने थारू भाषाको चिन्ता छैन, उहाँलाई भोजपुरीको चिन्ता छैन, मैथिलीको चिन्ता छैन, उहाँले भन्नुभयो तामाङ भाषाको चिन्ता छैन, किराँत भाषाको चिन्ता छैन। यहाँ चिन्ता के रह्यो भने हिन्दीको रह्यो। र उहाँहरूले गर्न के खोज्नु भएको छ भने मुलुकमा 68को तथ्याङ्क अनुसार 0.5% मात्रै मातृभाषाको रूपमा प्रयोग गर्ने हिन्दीलाई राष्ट्रिय भाषामा को रूपमा चित्रित गर्नका लागि अहिले चाहिँ तपाईँको भाषा आयोगको प्रतिवेदनका आधारमा चाहिँ तपाईँको राष्ट्रिय भाषा तय गर्ने भनेर प्रश्न लेखेको छ। तर उहाँहरूले संविधानको अनुसूचीमा लेख्न चाहनुहुन्छ। अब किन लेख्न चाहेको त? राष्ट्रिय भाषा हुन् भनेर त हामीले किटान लेखेका छौँ।
तपाईँ दुईजना नजिकै हुनुहुन्छ। सिंहबहादुरजी, तपाईँले अघि भन्नुभयो हिन्दी भाषा माग होइन, तपाईँ भन्दै हुनुहुन्छ हिन्दी भाषा फेरि हो।
म अलिकति प्रश्न गर्छु। सबै नेपालमा बोलिने मातृभाषाहरूलाई संविधानको अनुसूचीमा हामी लिस्टिङ गर्छौँ भन्नुको तात्पर्य चाहिँ के हो त भन्दाखेरि त्यहाँभित्र तपाईँको 0.5%ले बोल्नेलाई पनि सामेल गर्ने उद्देश्यका साथ त्यो जनताले विरोध गर्छन् भनेर लुकाएर त्यो कुरा आएको छ, त्यो स्पष्ट बाहिर देखिने गरी आएको छैन, त्यो गर्न खोज्नु भएको छ। र अर्को पनि प्रश्न गर्न चाहन्छु म, हाम्रो संविधानले सम्पूर्ण तपाईँको चाहिँ मातृभाषाहरूलाईमा तपाईँको प्रारम्भिक तहको शिक्षा दिने व्यवस्था पनि गरेको छ। अहिले चालु नै छ मुलुकभरि। तपाईँको चाहिँ मेरै जिल्लामा भन्नुहुन्छ भने थुप्रै ठाउँमा चामलिङ भाषाको, थुप्रै ठाउँमा तपाईँको पुमा भाषाको, थुप्रै ठाउँमा चाहिँ तपाईँको अब थुलुङ भाषाको मातृभाषामा पठन पाठन अहिले पनि जारी नै छ र त्यसलाई कुनै पनि संविधानले रोकावट पनि गरेको छैन। यसलाई अर्को अर्थले व्याख्या गर्न मिल्दैन। अब जहाँसम्म नेकपा एमाले तपाईँको चाहिँ लतारिएर आयो भन्ने कुरा छ, यस अर्थमा लतारिएको म स्वीकार गर्छु। त्यो के हो भने 20 वर्षदेखि चुनाव भएको छैन, सरकारले चुनावको घोषणा गर्यो। एउटा यस्तो प्रतिपक्ष एमाले हो जसले चाहिँ पत्रकार सम्मेलन गरेर स्वागत गर्यो चुनावको र चुनावका लागि हामी तयार छौँ भनेर भन्यो। हामीले कुनै बखेडा चुनावको सन्दर्भमा झिकेका छैनौँ, किनभने हामीले चुनाव चाहेका छौँ र त्यो आम जनताको उत्कट चाहना हो।
तपाईँहरूको निर्णय के हो?
त्यसकारण त्यस संविधान होइन होइन होइन,
संशोधन प्रस्तावलाई सहयोग गर्ने हो। अब तपाईँहरू यसलाई चाहिँ मतदान गरेर सहयोग गर्नुहुन्छ। सरकारलाई आज खुल्ला गर्नुको अर्थ चाहिँ त्यही बुझौँ हामी।
हामी के गर्दैछौँ भने तपाईँको यही कारणले यदि चुनाव रोकिन्छ भने ठिक छ, यो राष्ट्रघाती छ, यो देशको हितमा छैन, तर पनि हामी तपाईँको छलफल गरेर यसलाई परास्त गर्छौँ र त्यसपछि चुनावको वातावरण निर्माण गर्छौँ भनेर हामीले जनताले 20 वर्षदेखि भोट हाल्न चाहेका छन् र स्थानीय तहमा आफ्ना जनप्रतिनिधि खोजेका छन्, त्यसका लागि हामी तयार छौँ।
संविधान संशोधन म्याच फिक्सिङ हो, संविधान संशोधन म्याच फिक्सिङ हो। यसलाई चाहिँ संसदबाट चाहिँ आउट गराउनु पर्दछ वा यसलाई चाहिँ असफल बनाएपछि चाहिँ निर्वाचनमा जानुपर्छ।
यो निर्वाचनमा जानुपर्छ, हामीले त्यही मनसायका साथ आएका हौँ, हामी त्यसमा पराजित भएका
बुझ्नुभयो नि त सिंहबहादुरजी, संविधान संशोधन त यो म्याच फिक्सिङ भयो, यो त असफल हुन्छ नै, तपाईँहरू किन नौटङ्की?
तपाईँ असफल हुन्छ कि हुँदैन? हामी तपाईँको योभन्दा राणाकालमा पनि यहाँका जनजातिलाई दबाएर असफल गराउने प्रयास गरेकै हो।
पञ्चायती कालमा पनि हाम्रो भाषा हाम्रो धर्मलाई समाप्त गर्नका लागि त्यो असफल गरेको यथार्थ छ। ज्ञानेन्द्रले पनि चुनाव गरेर असफल गरेकै हो। तर यो देशमा संविधान फेरि असफल गर्दा हामी असफल हुनेवाला छैन। किन भन्दा यहाँ माननीयज्यूलाई भनेको छु मैले, यो संविधान मैले बनाएको होइन, मैले बोकेर आएको छु यहाँ आज। कहाँनिर यहाँका मातृभाषा कानुन बमोजिम भनेर लेख्ने माननीय सांसदहरू यहीँ हुनुहुन्छ, अहिले झुटो बोलिरहेको भएको छ। मातृभाषालाई 20 करोड पैसा निकास गरेर राई लिम्बू भाषालाई तपाईँको यो 2047 सालको संविधानको आधारमा कार्यान्वयन गरेको सत्य हो। अहिलेको संविधान धारा 31 उपधारा 5 मा कानुन बमोजिम भनेर लेखेर आएको यहाँ सर्लङ्गै छ। कानुन भनेको बन्छ कि बन्दैन, आवश्यकता भए बन्छ, आवश्यकता भए बन्दैन। नेपाली भाषालाई चाहिँ अनिवार्य गराउने, फेरि मातृभाषा भन्नाले तामाङ भाषा मैले
त्यही त अन्तर्वस्तुमा त हिन्दी भाषाको चाहिँ त्यहाँनिर गन्ध आएको छ नि त।
होइन, फेरि मैले होइन अन्धवस्तु तपाईँको हिन्दी भाषा भनेको चाहिँ के हो तपाईँको 2000 फेरि कस्तो गजब शिक्षाको बारेमा मैले यो शिक्षा बारेमा कुरो गरौँ आज। त्यसो भए तपाईँलाई संसारमा कुहिरेको भाषा सेतो छालाको भाषा बोल्यो संसारले, त्यसले नै 1 रुपियाँ इजकल टु आज 106 रुपियाँ पैसा भयो। इसका मुझे कह कति थिए लड्के लोग समझ आता है भनेर 1910सम्म के पढ्थ्यो यहाँ? यो शासकलाई यहाँका एकल जाति हिन्दूहरूले भनौँ न, त्यसो भए यहाँका ब्राह्मण क्षेत्रीले के पढ्थ्यो 1910सम्म? इसका मुझे कह कहती थे लड्के लोग, फेरि कह क्या है इसका कह है, यही पढ्थ्यो 1910बाट। कपुरी कह खराए ख भनेकै हो नि। योभन्दा पहिला पढ्नु हुने। फेरि पनि अहिले मातृभाषा हिन्दी बोलेको छ नेपालमा, मातृभाषा नै उसको हिन्दी छ भने उसलाई बन्देज गर्ने अधिकार यहाँको एमालेलाई छ। तामाङ भाषा मात्रै बोल्ने भाषा यहाँ तामाङ मातृभाषा बोल्ने यहाँ हिन्दी पनि हुनसक्छ, मैथिली हुनसक्छ, यहाँ राई हुनसक्छ। के एमालेलाई मातृभाषा हिन्दी छ कसैको भन्दा तराईवासीमा एकजना विद्यार्थीले हिन्दीमा पढ्नु पाउनुपर्छ। हामी नै समझता है क्या नेपाली कुरा हामी बुझ्दैनौँ, हम त समझता है हिन्दी, हमको चाहे हिन्दी भनेर कोही विद्यार्थीले हिन्दी मात्रै बोल्छ भने यिनी एमालेको टाउको दुख्नुपर्ने चाहिँ के छ? यी टाउको दुख्ने शिक्षा जस्तो कुरोमा वैज्ञानिक ढङ्गबाट दिनुपर्ने कुरोमा आज तपाईँको शिक्षाविदको भनाइअनुसार सिंहबहादुरको भनाइ हो यो, मातृभाषा शिक्षा दिनुपर्छ एमालेको भनाइ हो यो। संसारको शिक्षाविदहरूको भनाइ के हो भन्दाखेरि जबसम्म मातृभाषामा शिक्षण अध्ययन अध्यापन गर्न सक्दैन
मैले त प्रश्नै गर्नु परेन विशालजी, उहाँ आफै पनि भाषाको ज्ञातै हुनुहुँदो रहेछ, उहाँलाई सम्झाउन सक्नुहुन्छ तपाईँहरू?
अनि संविधानमा सम्झाउनु न, संविधान उहाँलाई हातमा दियो।
सुते
उहाँलाई विश्वासमा लिने वातावरण र उहाँलाई विश्वास।
कस्तो हुन्छ भने आनन्दजी, सुतेको मान्छेलाई बिउजाउन सकिन्छ, सुते जस्तो मात्रै गर्दाखेरि बिउजाउन सकिँदैन होइन। अब कुरो के हो भन्नुहुन्छ भने मातृभाषामा शिक्षा छ, म चालु, म त्यहाँको सांसद हुँ, म त्यहाँबाट निर्वाचित भएको मान्छे, मेरो चाहिँ चालु नै छ, अरू ठाउँ पनि चालु छ, त्यसलाई कुनै पनि हालतमा कसैले बन्देज गरेको अवस्था छैन, त्यसप्रति कुनै नकारात्मक टिप्पणी गर्न जरुरी छैन। अब उहाँले तपाईँको जहाँसम्म तपाईँको हिन्दीप्रति रोकावट गर्न खोजेको भन्ने कुरा छ, 0.5% बोल्ने भए पनि त्यो चाहिँ एउटा तपाईँको मातृभाषाको रूपमा बोलेपछि राष्ट्रिय भाषाको रूपमा त आयो, संविधानले त्यो कुरा स्पष्ट व्यवस्था गर्यो, त्यसको विरुद्धमा होइन। तर यसभित्रको मकसद के हो त भने लिस्टिङ किन गर्न खोजियो भन्ने कुराको मात्रै नियतको कुरा मैले तपाईँलाई गरिरहेको छु। अब जहाँसम्म जनजातिमाथि दमनको कुरा छ उहाँले जुन भन्दै हुनुहुन्छ, म एकदमै राम्रोसँग उहाँलाई म भन्न चाहन्छु, आम जनतालाई भन्न चाहन्छु, तपाईँको अहिले जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तय गरौँ भनेर उहाँहरूले एउटा प्रस्ताव ल्याउनु भएको छ। म क्वेसन गर्न चाहन्छु, जनजातिहरू निर्वाचित हुन्छन् सप्तरी, सिराहा, नवलपरासीबाट जनजातिहरू आउँछन् कि अथवा चाहिँ तपाईँको पहाडबाट जहाँ जनजातिको बाहुल्यता छ त्योबाट आउँछन्? अहिले उहाँहरूको प्रस्ताव अनुसार के हुन्छ मुलुकमा भन्दा जनजाति जितेर आउने क्षेत्रमा निर्वाचन क्षेत्र स्वाट्टै घट्छन् र जहाँ जहाँ जनजातिहरू आउँदैनन् त्यहाँ निर्वाचन क्षेत्र बढ्छ, जनसङ्ख्याको आधारमा तय गरौँ भन्ने उहाँहरूले प्रस्ताव गर्नुभएको छ। म यो स्मरण गराउन चाहन्छु, भारतले हाम्रो संविधानप्रति असहमति व्यक्त गरौँ, त्यसैमा स्वरमा स्वर मिलाएर केही मान्छेहरूको संविधानप्रति असहमति व्यक्त भएको छ, त्यसले के भन्छ त भन्दाखेरि तपाईँलाई म सुनाउन चाहन्छु, हाम्रो देशको निर्वाचन क्षेत्रको फरक चाहिँ 16 गुणा छ। सबभन्दा सानो निर्वाचन क्षेत्र तपाईँको मनाङ, सबभन्दा ठुलो निर्वाचन क्षेत्र भक्तपुर। यो दुईटाको फरक कति हो भन्दाखेरि जम्मा 16 गुणा मात्रै फरक हो। भारतमा के छ भन्दाखेरि एउटा निर्वाचन क्षेत्र 1 लाखको पनि छ, अर्को निर्वाचन क्षेत्र 80 लाखको पनि छ। उनीहरूको बिचको निर्वाचन क्षेत्र तपाईँको चाहिँ 80 गुणा फरक छ। अनि अर्को पनि म सम्झाउन चाहन्छु, हाम्रो निर्वाचन क्षेत्र चाहिँ तपाईँको पुनरावलोकन गर्ने व्यवस्था हामीले 20 वर्षमा गरेका छौँ, यही संविधानमा लेखेका छौँ। भारतमा तपाईँको 50 वर्षमा हुन्छ पुनरावलोकन। त्यसपछि तपाईँको चाहिँ उहाँहरू हामीलाई के सम्झाउनुहुन्छ भने तिमीहरू जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाऊ भनेर भारतले हामीले हाम्रो संविधानप्रति असहमति व्यक्त गरेको कुरा मिडियामा आउँछ। अनि उहाँहरू के भन्दै हुनुहुन्छ त भन्दाखेरि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तय गर। कसले चाहिँ जनजातिको पक्षमा बोलेको छ? हामी त जहाँ जहाँ जनजातिको बाहुल्यता छ त्यो ठाउँमा निर्वाचन क्षेत्र राख्नुपर्छ र त्यहाँबाट जनजातिहरू निर्वाचित भएर आउनुपर्छ भन्ने पक्षमा छौँ।
भन्नुहोस् त अब त्यसो भए सिंहबहादुरजी,
भनेपछि उहाँहरू कसरी जनजातिको पक्षमा बोल्दै हुनुहुन्छ?
माननीयज्यूलाई अझ यदि हामीले खोजेको, उहाँले त अझ के भन्दै भन्दो रहेछ भने जनसङ्ख्याको आधारमा बनेको, हामीले अझ जनसङ्ख्याको आधारमा बनेको होइन। यो देशमा सङ्घीय व्यवस्था हुनुपर्दछ, धर्मनिरपेक्ष हुनुपर्दछ, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेको। एक आउँछ, दुई आउँछ, तिन आउँछ, जातीय जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्व। स्यालका साथी कुखुरा भाले हुन सक्दैन भनेको। यहाँका जनजातिको नेताहरू, यहाँको थारूको नेता सिंहबहादुर तामाङ हुँदैन भनेको। यादवको नेता, मैले बाहुनको नेता भन्ने पनि यहाँ चित्त दुख्ला भनेर भनिदिउँ मैले, यादवको नेता सिंहबहादुर तामाङ हुनुहुँदैन भनेको। सङ्घीय व्यवस्था भनेको परिभाषा के हो भन्दाखेरि त्यो भूगोलमा त्यो क्लस्टरमा मिलाउने भनेर स्पष्ट व्यवस्था गर्दा गर्दा अहिले तपाईँको स्थानीयको चुनाव गर्ने भने स्थानीयको चुनाव कस्तो गजब, स्थानीयको चुनाव गर्ने अधिकार केन्द्रीय सरकारको हो त यो किन तपाईँको प्रान्तीय सरकारको व्यवस्था गर्नु पर्यो? त्यसो भए केन्द्रीय सरकारले गर्ने हो त यो। केन्द्रीय सरकारले कस्तो गरेर एमाले भने एमाले जित्ने जित्ने ठाउँमा क्लस्टर बनाउने। उदाहरणको लागि तपाईँको रामेछापको दोरम्बा गाविस, दोरम्बा गाविसमा तपाईँको प्रहरी चौकी छ, सेना छ, हस्पिटल छ, वन कार्यालय छ, 22वटा कार्यालय बस्नुपर्ने भनेको छ। 22वटा कार्यालय तपाईँको 30, एउटा कार्यालय बराबर 30 रोपनी जग्गा भएको ठाउँमा गाउँपालिका बनाउने भनेको, 1500 जति तपाईँको चाहिँ प्रति जग्गा भएको ठाउँमा बनाउने भनेर सरकारले निर्देशितमा उल्लेख गरेको छ। तर यहाँ एमाले के गर्यो त, टोकरपुरमा कठेत कडेल जातिहरू 60 धुरी छ गन्दाखेरि, त्यहाँ तपाईँको एक रोपनी जग्गा प्रति जग्गा छैन। अहिले तपाईँको दोरम्बा गाविसलाई नाम दोरम्बा गाविस लग्यो कहाँ भन्दा टोकरपुर बाहुन जहाँ छ त्यहीँ तपाईँको गाउँपालिका बनाउने लग्यो। अनि यस्तो प्रक्रिया किन लग्यो त भन्दाखेरि यहाँ कर्मचारी बाहुन छेत्री, अब सबै ठाउँमा बाहुन छेत्री, तामाङलाई घोडा बनाएको छौँ, त्यहाँको तपाईँको भरिया बनाएको छौँ, उनीहरूको तपाईँको कार्यकर्ता बनाएको छौँ।
तपाईँहरूले त स्थानीय निर्वाचन नै चाहिँ आवश्यक छैन भनिसक्नु आज त भनिसक्नुभयो, स्थगन गर, यो काम छैन, यसको कुनै औचित्य छैन भन्नुभयो त आज त।
होइन, हामीले निर्वाचन होइन होइन निर्वाचन होइन फेरि तपाईँको होइन, फेरि निर्वाचन तपाईँको स्थानीय चुनाव चाहिँदैन भनेकै होइन। त प्रक्रिया के हो त? मेरो ढाड दुखिरहेको छ तर फेरि आँखामा औषधि लाउने, मेरो आँखा दुखे पनि आँखामा औषधि लाउने। सङ्घीय व्यवस्थामा केन्द्रीय सरकारको काम कर्तव्य के हो, प्रान्तीय सरकारको काम कर्तव्य के हो भन्दाखेरि संसारमा कहीँ पनि नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तै यो सरकारले यो एकल जाति नसल चिन्तन बोकिएकोले के गर्यो भन्दाखेरि प्रान्तीय सरकारको काम पनि कसले गर्यो? केन्द्रीय सरकारले गर्दैन।
विशालजी, यो सङ्घीयता दलका नेताहरूको लागि बाँदरको हातमा नरिवल जस्तो भाव हो अहिले।
यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने खालि तपाईँको केन्द्रबिन्दु मान्छेहरू एमालेसँग छन्। यो संविधानमा त उहाँहरूले समर्थन गरेको प्रचण्डको पनि सही छ नि। यो संविधानमा त उहाँहरूले समर्थन गरेका, उहाँहरूसँग अहिले सहकार्य गर्दै गरेका शेरबहादुरको पनि सही छ नि, काङ्ग्रेसको पनि छ, चाहिँ माओवादीको पनि छ नि। खालि यसको चाहिँ एमालेकै मात्रै चाहिँ जिम्मेवारी सम्पूर्ण रूपमा ठिक छ।
हलो अड्काउने काम तपाईँहरू गर्नु भएको छ, त्यो देखियो त्यहाँबाट, उहाँहरूको आरोप त्यही हो।
होइन, एमाले संसदमा अहिले पनि के अरे एक तिहाई छैन नि, क्षमता भए लगे भयो नि त उहाँहरूले दुई तिहाई पुर्याएर चाहिँ तपाईँको पास गरे भयो, के के संशोधन गर्नुपर्छ गर्दा भयो, हामीले रोकेका छौँ। नेकपा एमालेसँग त 182 सिट मात्रै छ, हामीलाई 200 चाहिन्छ चाहिँ तपाईँको संविधान संशोधनमा चाहिँ गर्नका लागि।
अस्तिसम्म त तपाईँहरूले त्यो पनि रोक्नु भएको थियो।
हो, होइन, यदि तपाईँको क्षमता भएदेखि अरूले पनि कन्भिन्स गरेर लगे हुन्छ। जहाँसम्म आयोगको प्रतिवेदनको कुरा छ, टिपिकल गाउँ विशेषको, इलाका विशेषको, जिल्ला विशेषको मलाई थाहा छैन, तर यो आयोग सर्वपक्षीय आयोग हो, सबैको त्यहाँ सहभागिता छ। त्यो आयोगले निर्माण गरेको तपाईँको चाहिँ प्रतिवेदन आइसकेको छ। अब त्यो प्रतिवेदनकै कुरा गर्ने हो भने पनि प्रचण्डले त्यो 4 गते तयार भयो माघको, उहाँले तपाईँको चाहिँ 22 गते बल्ल बुझ्नुभयो, 22 दिन लाग्यो तपाईँको चाहिँ प्रतिवेदन तयार भएको बुझ्न।
भन्न थाले विशालजी, भन्न थाले मान्छेले, भन्न थाले र विश्लेषकहरूको विश्लेषण आउन थाले, नहुने निर्वाचनको मिति घोषणा गरिएको हो।
त्यसपछि अब फेरि होइन, चुनाव हुन्छ, चुनाव हुन्छ, चुनाव हुनुपर्छ र चुनाव नगर्नका लागि कोही कतै लाग्यो भने मलाई लाग्छ जनताले कुनै पनि हालतमा त्यस्तो राजनीतिक दललाई, त्यस्ता नेतालाई समर्थन गर्दैन।
सुन्नु भएन आज बाबुराम भट्टराई र उपेन्द्र यादवजीको वक्तव्य सुन्नु भएन तपाईँ?
जनताको चाहना होइन, बाबुराम भट्टराई होइन, धेरै हामीले यस्ता वक्तव्य सुनेका छौँ, उहाँहरूका धेरै कुरा पनि हामीले सुनेका छौँ। बाबुराम भट्टराईको र उहाँहरूको चाहिँ तपाईँको वक्तव्यले चुनाव रोकिँदैन। उहाँहरूको चाहना के हो भने हार्ने चुनावमा किन जाने भन्ने होला, तर कुरो के हो भने भन्नुहुन्छ भने होला, मलाई थाहा छ देशी विदेशी शक्तिहरू तपाईँको कसरी चाहिँ एमालेको बढ्दो प्रभावलाई रोक्नका लागि केसम्म गरिरहेको छैनन्, त्यो हामीले जम्मै दृश्य अदृश्य सबै देखेका छौँ। आयोगको प्रतिवेदन आउँछ त्यो एमालेसँगै जोडिन्छ, संविधानमा तपाईँको चाहिँ केही त्रुटि भयो त्यो एमालेसँगै जोडिन्छ, अरू चाहिँ के हेरेर बसिरहेको थिए त भन्ने प्रश्न उठ्दैन। अरू दलहरू छैन मुलुकमा, त्यत्रो ठुलो ठुलो सिट ल्याएको पहिलो पार्टी त काङ्ग्रेस छ। त्यस कारण जम्मै कुराको नैतिक दायित्व एमालेको हातमा किन सुम्पिँदैछ, किन एमालेलाई मात्रै गाली गरिन्छ भन्दाखेरि यसबाट प्रश्न हुन्छ एमाले चाहिँ मुलुकको सबभन्दा शक्तिशाली राजनीतिक दल हो भन्ने थाहा छ। हिजो मात्रै कुरा गर्नुहोस् न, जनकपुरमा के अरे वामदेव गौतम जानुभयो, के भनिएको थियो प्रचार भन्दाखेरि एमाले मधेसमा सिद्धियो, एमालेका सभाहरू कुनै राजनीतिक दल आफूलाई मधेस केन्द्रित भनेका मधेसवादी अझ भन्ने राजनीतिक दलहरूभन्दा कुनै पनि ठाउँमा एमालेको चाहिँ सभा कमजोर, 400 मान्छे हिजो जनकपुरमा प्रवेश गरेका छन्। एमालेलाई कमजोर पार्न के गरिएको छैन षड्यन्त्रहरू के? ए सुन्नु न, आदिवासी जनजातिका बिचमा गयो एमाले आदिवासी जनजाति विरोधी, मधेसीका बिचमा गयो मधेसी विरोधी, महिलाका बिचमा गयो महिला विरोधी, विद्यार्थीका बिचमा गयो विद्यार्थी विरोधी, जे भेटिन्छ त्यसैको विरोधी एमाले हो भनेर प्रचार गर्ने प्रयत्न गरिन्छ। यी सबै वाहियात कुरा हुन्। मुलुकलाई समृद्धिको बाटोमा लान, मुलुकलाई विकासको बाटोमा लान, सन्तुलित बाटोमा लान र मुलुकमा भएका विविधताहरूलाई एक ठाउँमा उभ्याएर चाहिँ सही ट्र्याकमा लाने कुरामा नेकपा एमालेको आज मुलुकमा जे भूमिका छ त्यो वास्तवमा अतुलनीय भूमिका, ऐतिहासिक भूमिका छ।
अब तपाईँ अहिलेको राजनीतिको जुन नापतोल घटाउ गुन्ना भाग जुन देखिया छ नि, को चाहिँ
त्यसलाई
हार्ने
सत्य को चाहिँ असत्य भन्ने कुराको मापन गर्न अक्टोपस ल्याउनु पर्ने स्थिति सिर्जना होला जस्तो छ।
तपाईँलाई किन उहाँले हार्ने भन्नुभयो? वास्तविक जनता हार्छ कि हार्दैन? तपाईँले नम्बरी सुन त सुनै हुन्छ नि, पित्तललाई घोटेर हुँदैन, सुन बनाएर हुँदैन। किन तपाईँलाई भन्दाखेरि यो देशमा जनजातिहरूको पीडाबोध छ निस्सन्देह निस्सन्देह। तामाङ देख्ने बित्तिकै तपाईँले भोटे भन्छ नि, यहाँ म भोटे होइन, होइन? यहाँ तपाईँको थारू देख्ने बित्तिकै यो देशले इन्डियन भन्छ नि, त्यो वास्तविक इन्डियन होइन। तर यो पीडा छ नि, यहाँ पीडा त छ नि। अहिले तपाईँको बौद्धमा जाँदाखेरि रातो कपडा लाउने बित्तिकै दलाई लामाको पेसा हो, यो दलाई लामा भन्छन्। तर यहाँ शरणार्थी कति छ त भन्दा 5000 शरणार्थी छैनन्। त्यो रातो गरेर तपाईँको 5 लाखभन्दा बढी तामाङहरू रातो ड्रेस लगाएर हिँडेको हुन्छ, तर च्याप च्याप बौद्धमा सहमत छन्, होइन? यहाँ छ नि। त्यस कारणले हामी के भन्छौँ त भन्दा हार्ने होइनन्। अब जनजातिले जित्ने हो भनेर पीडा भएको हो, अब खाने भयो जनजातिले।
हामी त यो सोच्दै थियौँ अब सबै युद्धका ती घाउहरू समाप्त हुँदैछन्, हामी बिर्सिँदैछौँ।
उहाँले चाहिँ
अब नयाँ नयाँ घाउहरू, नयाँ नयाँ छिद्रहरू, नयाँ नयाँ इस्युहरू जसरी देखा पर्दैछन् नि राजनीतिमा, यो त बिस्तारै क्यान्सरको रूप लिँदैछन्।
होइन, क्यान्सर बनाउने क्रममा मैले हजुरलाई अनुरोध गरेँ, क्यान्सर बनाउने क्रममा हाम्रो होइन, हाम्रो दायित्व के हो थियो त भन्दा पीडा भएको व्यक्ति म, मेरो भाषाले, जब मैले मेरो भाषाले, मेरो धर्मले, मेरो लिपिले, मेरो संस्कारले ठाउँ पाउनुपर्छ भनेर गुनासो गरेको। सङ्घीय व्यवस्था आउँछ भनेर गोरेबहादुर खपाङ्गे र सिंहबहादुर तामाङले 2047 सालको संविधानले उल्लेख गरेर जाँदाखेरि यो देशमा संविधान सङ्घीय आउँदैन भन्नेहरू सबै काङ्ग्रेस, एमाले, माओवादी हो। धर्मनिरपेक्ष आउनुपर्दछ यो मुलुकमा भनेर सिंहबहादुरले भन्दाखेरि धर्मनिरपेक्ष हुन सक्दैन भन्ने एमाले, काङ्ग्रेस, माओवादी। आज काङ्ग्रेस एमाले त गर्यो गर्यो सङ्घीयको कुरा, म त कहिले भन्छ कुखुराको भाले पनि सङ्घीय भन्ने दिन आइसकेको छ अहिले। रागल पनि सङ्घीय भन्छ आजभोलि त, कसरी के भने सङ्घीय भन्ने दिन हो। यो बारेमा कसले के गर्यो भन्ने कुरा होइन। अब यो मुलुकमा जातीय समानताको कुरा महाकालीदेखि मेचीसम्म रहेका को ब्राह्मण, को छेत्री, को लिम्बू सबैको अस्तित्वको लागि लड्छ, यो लड्छ लड्छ लड्छ, यो आउँछ।
तर कति दिन रोक्ला त?
तपाईँहरू त सडकमा गइसक्नुभयो त, सडक तताउन थाल्नुभयो, सडकबाट समस्याको समाधान आउँछ?
रोक्छ, तात्छ तात्छ तपाईँसँग सिंहबहादुर तामाङ।
सडकबाट समस्याको समाधान आउने सम्भावना छ अझ पनि? जहिले पनि सडकको भुटिस, जहिले पनि सडकको धम्की, जहिले पनि सडकबाटै हामी यो गरिदिन्छौँ, कहिलेसम्म यो बच्चाको जस्तो व्यवहार भएन र भने
फेरि पनि तपाईँलाई फेरि पनि होइन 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 होइन, फेरि त होइन होइन, तपाईँलाई भाइ सडकबाट नै होइन, सर्वोपरि सबैबाट होइन, कतिपय जनताको बिचमा जाने माध्यम चाहिँ एउटा सडक हो। माध्यम त सडकै नै हो, कहाँ जाने त?
आफ्नो अनुकूलता भए ठिक, आफ्नो अनुकूलता भएनन् भने बेठिक।
होइन अहिलेसम्म तपाईँले हाम्रो अनुकूलता त्यसरी कहीँ नै हामीले त्यसरी त्यो सुरु गरेकै छैन। हाम्रो अनुकूलता भनेकै होइन। हामीले संविधानमा 2047को संविधानभन्दा 2000 तपाईँको 63को सालको संविधानभन्दा घटिया संविधान बनाएर उत्कृष्ट संविधान भन्न पाउनुहुन्न भन्ने क्रममा हो। म तपाईँसँग यो संविधान बोकेर हिँड्ने सङ्घीय समाजवादी होइन, यो म यो भाषा धर्मको कुरा गरेर हिँड्दाखेरि, यो राजनीतिक कुरा गर्दा यो मेरो संविधान मैले तपाईँको निलेर बोकेर हिँडेको छु। मैले बनाएको त होइन, तर यो संविधानमा के उल्लेख गरेको छ त? मैले तपाईँले कति अप्ठ्यारो छ त? समानुपातिक भन्छ, समावेशी भन्छ। समावेशी त पञ्चायतकालमा थिएन र, अहिले त समावेशी नै छैन तामाङहरूमा। के समावेशी छ तामाङ? अहिलेसम्म वेटर पिपक दरबन्दीलाई तपाईँको बन्दोबस्त गरेर राखेको छु, दास स्वीकारेको छु। धर्मले पाउँदैन। एउटा ब्राह्मणको छोरो पशुपतिमा पढ्नको निम्ति 29,000 रुपियाँ खर्च दिन्छन् त्यो दौरो सुरुवाल फेरेर। तामाङको नाममा त्यत्रो गोम्बा सञ्चालन गरेको छ। हाम्रो आफ्नै किसिमका घेसी खेम्बो आचार्य गरेर आउँछौँ। हाम्रो कहीँ यहाँ देशको गभर्मेन्टले, देशको सरकारले एक सुको पैसा तामाङको नाममा छुटाएको छ, त्यो पाउनुपर्छ भनेको हामीले।
विशालजी, उहाँहरूको पीडा, वास्तविक पीडालाई तपाईँहरूले महसुस गर्न नसकेको रियलाइजेसन चाहिँ कहिले गर्ने?
होइन, मैले नबुझेको कुरा के हो भने नि, उहाँले पहिले उहाँ गोरेबहादुरसँग हुँदाखेरिका मागहरू कुरो गर्नुभएको हो भने म मान्छु। अहिले उहाँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टी मधेसी सँगै समाजवादी फोरम हो।
सङ्घीय समाजवादी फोरम
फोरमले अगाडि सारेको मागमा सायद तपाईँसँग नि होला, त्यसमा यो कुरा छैन। अब तपाईँलाई जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तय गर्ने भनेर भनेको छ, उहाँले जातीय जनसङ्ख्याका आधारमा गरौँ भन्नुहुन्छ, त्यो उहिलेको माग हुन्, अहिलेको छै छैन त यो कसरी पुरा हुन्छ त? एउटा यो कुरा हो। दोस्रो कुरो चाहिँ के हो भन्नुहुन्छ भने, एउटा कुरा हामी सबैलाई थाहा छ, म आफै जनजातिको बहुल क्षेत्रबाट चुनाव जितेर आएको मान्छे हुँ। त्यहाँ राई समुदायको बाहुल्यता छ। त्यहाँ पहिला हामीले अशोक राईलाई जिताएर आएका हौँ, हामी आफै पनि त्यसमा लागेका मान्छे हौँ। मैले पनि 5000 भोटको फरकले चुनाव जितेको हुँ। कस्तो बेलामा चुनाव जितेको भन्दाखेरि जुन बेला चाहिँ तपाईँको अशोक राईले पार्टी छोडेर पुरै तपाईँको जनजातिको पक्षमा चाहिँ हामी लागेका छौँ भनेका बेला चाहिँ तपाईँको उहाँ आफै गएर त्यहाँ भाषण गरेको बेला मैले चुनाव जितेको हो। र चुनाव कुनै धाँधली गरेर जितेको पनि होइन, जनताले यो पल्ट असाध्यै मर्यादित तवरले चुनावमा मतदान गरेका हुन्। त यो मैले तपाईँलाई यो किन भन्न खोजिरहेको छु भने हामी आफै जनजातिको पक्षमा लागिरहेका छौँ। मैले विशाल भट्टराई त्यहाँ म आउँदैछु।
लागिरहँदा तपाईँले चाहिँ रियलाइज गराउन सक्नु पर्यो। तपाईँ जनजातिको पक्षमा हुनुहुन्छ, मत उहाँहरूको मत लिएर तपाईँ जित्नु भएको छ, तर उहाँहरूलाई चाहिँ तपाईँको अपनत्व
हो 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 हो
भएन, महसुस गराउन सक्नु भएन।
होइन, म त्यो कुरा बताउँदैछु। अब कुरो के हो भने अलिकति अरू कुरो के हो भन्नुहुन्छ भने जनजातिको पक्षमा अहिले संविधान संशोधनमा आएका प्रस्तावहरूमध्ये कुन चाहिँ छ मलाई उहाँहरूले बुझाइदिनु भयो हुन्थ्यो। एउटा प्रस्ताव पनि त्यो छैन। खालि तपाईँको चाहिँ के भन्दाखेरि यो साँच्चै भन्नुहुन्छ भने तपाईँको चाहिँ उत्पादन अन्तै भएको चिज यहाँ संविधान संशोधनको रूपमा आएको छ। किनभने अगाडि नै हाम्रो संविधानप्रति असन्तुष्टि व्यक्त गर्दाखेरि भारतले यो कुरो अघि सारेको थियो। तपाईँलाई म स्पष्ट गर्न चाहन्छु, अङ्गीकृत नागरिकको कुरो लिएर आउनु भएको छ नागरिकता उहाँले। हाम्रा छोरीचेलीहरू बिहा गरेर अहिले गयो भने भारतमा 7 वर्ष तपाईँको नागरिकता पाउँदैन। हामी कहाँ कोही छोरीचेली भारतीय बिहे गरेर आयो भने हामी 7 दिनका दिन यहाँ अङ्गीकृत नागरिकता दिन्छौँ। अब यो पनि असन्तुष्ट भयो, यसलाई पनि सच्याउनुपर्छ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। अनि यो कहाँनिर जनजातिको पक्षमा छ, यो मैले बुझ्न नसकेको कुरा। यसले हाम्रो राष्ट्रियता कहाँ पुर्याउँछ भन्ने कुरा हामीले बुझ्नुपर्ने कुरा हो।
अब मलाई अन्त्यतिर आइपुग्दा मलाई अलिकति
र म अलिकति उहाँको कुरा अझै स्पष्ट गर्न चाहन्छु। साँचो अर्थमा यो मुलुकमा जनजातिको पक्षमा कोही छ भने त्यो नेकपा एमाले छ। खोइ आज कसले चाहिँ तपाईँको सुभाष नेम्बाङ बराबरको हाइट भएको जनजातिको नेता जन्मायो? हामीले आज चाहिँ तपाईँको 10औं वर्ष उहाँलाई सभामुखको रूपमा अगाडि सार्यौँ। अरू जनजातिका कुरा गर्नु छ भने प्रत्येक ठाउँमा प्रतिनिधित्वको हिसाबले अहिले पनि पार्टीको सेन्ट्रल कमिटीदेखि जिल्ला तहसम्मका कमिटीहरू हेरौँ, त्यसमा सबभन्दा धेरै
न मैले होइन यहाँनिर रोकेँ, माननीयज्यूलाई मैले यहाँ रोकेँ है, होइन यहाँनिर रोकेँ मैले,
हो
समावेशी एमाले छ।
किनभने अहिलेसम्म अपमान भनेको होइन, मैले होइन मैले माननीयज्यूलाई अनुमान गरेँ, बुझ्यो होइन बुझ्यो, मैले अब माननीयज्यूसँग अनुरोध गरेँ, मैले अलिकति यहाँ गएको थिएँ बुझ्यो, माननीयज्यूलाई मैले अनुरोध के गरेँ त भन्दाखेरि अहिलेसम्म अपमान भएको जनजातिहरूमध्येमा एमाले भित्र खोज्ने हो भने तामाङहरू जतिमा अपमान संसारमा कहीँ गरेको छैन।
र तपाईँको अहिले तपाईँ बसेको पार्टीले जनजातिको हितको पक्षमा तपाईँ बसेको पार्टीले गरेको मैले एउटा शब्द पनि देखेको छैन। मधेसी फोरमको मागको तपाईँ मोर्चाको मागमा हेर्नुहोस् तपाईँ।
मैले किटेरै भन्नुपर्छ, अहिलेसम्म तामाङलाई कहीँ सहायक मन्त्रीसम्म पनि नबनाएको रेकर्ड छैन र एउटा राईलाई सिङ्गो एउटा राईले सभामुख बनाइदिएर देखाइदियो, यो चाहिँ सबै प्रतिनिधित्व तामाङको यसैले गर्छ देखाइदिएर हाउकुची देखाएर तर्सा त हुँदैन। यो देशमा तपाईँको जनसङ्ख्यामा तपाईँको फोर्थ जनसङ्ख्या पोजिसन बोकेको तामाङ कम्युनिटी। ल माननीयज्यूले भन्नुहोस्, तामाङ कुन चाहिँ सहायक मन्त्री भयो, कुन मन्त्री भयो एमाले भित्र? यत्रो तपाईँको जनसङ्ख्या तपाईँको चौथो जनसङ्ख्या उगाएर बसेको तामाङहरू भोट माग्ने तामाङको सबै भोट हाल्नु पर्ने तामाङले
गजबको राजनीति देखेँ है,
होइन
होइन, उहाँलाई
गजबको राजनीति देखेँ।
अनन्तजी,
मैले रोकेँ, बिचैमा रोकेँ, म अलिकति कन्साइज गरेँ।
होइन त्यो भन्यो होला एउटा होइन, मैले उहाँले त्यो भन्यो भने
म भने के भने
म एउटा कुरा भने, म एकछिन तपाईँलाई एउटा कुरा,
मानवज्यूले त्यो कुरो भन्यो भने मैले सबै पनि भन्यो भने अहिले जब भन्नु न मानवज्यूलाई मैले अनुरोध गरेँ, अहिलेसम्म सांसद बनायो,
म तपाईँलाई एउटा कुरा भनौँ है त।
कुन चाहिँ वीरबहादुर तामाङ जस्तोलाई देश लगाएर बोलायो, मन्त्री त फेरि बाहुनै बनायो होइन। ल ल म यही कुरा हजुर अनुरोध गरौँ न,
सिंहबहादुरजीले हजुरको पार्टी, तपाईँ आबद्ध भएको पार्टी तामाङको पार्टी हो कि तपाईँको त्यो समग्र देशको पार्टी हो?
होइन फेरि पनि तपाईँले होइन, फेरि तपाईँ जनजाति फेरि पनि उहाँले फेरि होइन जाति यो त हाम्रो पार्टी होइन,
एउटा जात विशेषको कुरा नगर्नुहोस्। र म एकछिन प्रश्न गर्छु तपाईँलाई, सुन्नु न, नगर्नुहोस्। वीरबहादुरकै कुरा गर्नुहुन्छ भने उहाँलाई हामीले जिल्ला विकास समितिमा सभापति बनाएको कुरा तपाईँलाई राम्ररी थाहा छ।
फेरि पनि ल फेरि पनि उहाँलाई तपाईँको कार्यकर्ता त बनाउने, अहिले मलाई पनि दिन्छ कार्यकर्ता, उहाँले तपाईँको सम्मान ठाउँमा लग्यो भने नि तामाङ भनेको हजुर मैले मानिदिनु।
अहिले पनि हाम्रो दर्जनौँ तामाङहरू हाम्रो संसद हुनुहुन्छ अहिले पनि।
ल म कार्यक्रमलाई कन्साइज गरेर अन्त्यतिर आइपुग्दाखेरि म अलिकति चाहिँ निष्कर्ष निकाल्न खोजेँ।
ल
मलाई भनिदिनुहोस् त, तपाईँहरूलाई निर्वाचनको मिति घोषणा गरिदिँदा तपाईँहरू मक्ख हुनुहुन्छ, उहाँहरू तर्सिनु भएको छ, तपाईँहरू मक्ख, उहाँहरू तर्सिनु भएको छ, सरकारमा सत्ता सञ्चालक दलहरू मक्ख परेर बसेका छन् केही दिन सत्ता लम्बियो भनेर। यदि कदम कदाचित तोकिएको मितिमा निर्वाचन हुन सकेनन् भने यसको नैतिक जिम्मेवार तपाईँ दुइटै दलका नेता होइन?
अनि अहिले सत्ता पक्षले हामीलाई यो कुरा भन्न सक्नु पर्यो कि कहाँनिर प्रमुख प्रतिपक्षी दलले चुनावका लागि बाधा गर्यो भनेर उहाँहरूले भन्न सक्नु पर्यो। तपाईँलाई यही टेबुलमा एकछिन बस्नु, यही टेबुलमा बसेर म तपाईँको बिचमा बहस गरौँला।
क्लियर छ देखियो मान्यज्यू। अझै मैले थपेँ, तपाईँहरूकै कारणले गर्दा संशोधन प्रस्ताव अड्कियो, बल्ल छलफल अगाडि बढ्यो।
खोल्यौँ, हामीले खोल्यौँ।
अब चाहिँ त्यो पारित भएन भने उहाँहरूको अनुसार परिमार्जन सहित त्यो अगाडि बढेन भने उहाँहरू निर्वाचनमा आउनुहुन्न। उहाँहरूलाई निर्वाचनमा नल्याइकन राजा ज्ञानेन्द्रले गराए जस्तो निर्वाचन गराउने।
होइन, त्यसो होइन, तपाईँको विश्लेषण अलिकति गलत हो। म स्पष्ट गर्न चाहन्छु, त्यही भएर नेकपा एमाले अहिले संविधान संशोधन प्रस्ताव गलत छ, राष्ट्रिय हितमा छैन, देशको कल्याण गर्दैन र पनि हामीले तपाईँको चाहिँ यसमा छलफल गर्न हामी तयार भएको कारण के भने चुनाव होस् भनेर नै हो। र मलाई लाग्छ चुनावको बहिष्कारको पक्षमा कुनै राजनीतिक दल छैन, किनभने सबैले चुनाव चाहेको छ। संविधान हाम्रो लचिलो छ, संशोधनीय छ, आवश्यक पर्दा हामीले यसलाई संशोधन गर्छौँ। चारवटा कुरा बाहेक अरू जतिको बेला पनि हामी बदल्न सक्छौँ, संविधानमा दुई तिहाई पुर्याएर बदल्न सक्छौँ। त्यसकारण संविधानका सुधार गर्दै जाउँला, तर अहिले मुलुकको आवश्यकता भनेको यो संविधान कार्यान्वयन गर्न स्थानीय तहको चुनाव हो। निर्वाचक मण्डलका लागि स्थानीय तहको चुनाव जरुरी छ र कुनै राजनीतिक दल बहिष्कारमा जान्छ जस्तो मलाई लाग्दैन। र म सिंहबहादुरजीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले जे अहिले यहाँ कुरा प्रस्तुत गर्दै हुनुहुन्छ त्यो तपाईँको भावना सही छन्, तर तपाईँको राजनीतिक दलले त्यो चिज बोकेको छैन। मधेसी मोर्चाले वा सङ्घीय गठबन्धनले प्रस्तुत गरेका मागमा तपाईँले भनेको कुरा छैन र संविधान संशोधनमा पनि त्यो आएको छैन, तर तपाईँका मागहरू जायज होलान्। म एकदम इमान्दारी साथ म मान्छु के भने यो मुलुकमा लामो समयदेखि विभेद छ, अन्याय छ, अत्याचार छ, त्यसको समाधान बिस्तारै नै खोज्दै जानुपर्छ। त्यही भएर हामीले अहिले मुलुकमा 62-63 को जनआन्दोलनपछि पाँचवटा महत्त्वपूर्ण उपलब्धिका साथ हामीले संविधान ल्यायौँ। गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, लोकतन्त्र आयो, यति धेरै महत्त्वपूर्ण उपलब्धिका साथ हामीले चाहिँ संविधान प्राप्त गरेका छौँ। यो संविधान कार्यान्वयन गरेनौँ भने फेरि पनि मुलुकमा प्रतिगमन हुन्छ र गलत दिशामा जान्छ भन्ने कुरालाई हामीले एका राख्नुपर्छ र भुइँको टिप्न खेद्दाखेरि गोजीको नझरोस् भन्ने कुरामा चाहिँ सचेत हुनुपर्छ भनेर म आग्रह गर्छु।
मलाई तपाईँ के भन्नुहुन्छ सिंहबहादुरजी, भन्नुहोस् त।
उहाँमा होइन निकास यसरी हजुरसँग अहिले यो राजनीतिकमा नितान्तै जनजातिको माग पुरो गरिदिने, जनजाति चाहिँ चुनावमा आउनु हुँदैन भन्ने उहाँहरूको दौबेज यो त एमाले काङ्ग्रेस माओवादीले गर्छ।
निकास त देखिएनन्।
अब तपाईँको संविधान संशोधन हामीले के भन्छ भने हिजो तपाईँको 3 महिना अहिले निर्वाचन आयोगले 3 महिना समय दिएको छ। पहिले पनि हामीलाई के गरेर झुकायो त भन्दा तपाईँलाई र संविधान घोषणा गरिसकेपछि तपाईँको 16 गते हाम्रो माग पुरो गर्यो, 28 गते चुनाव गर्ने। काङ्ग्रेस एमाले जनजातिलाई अल्मनाउने, सङ्गठन गर्नु नदिने त्यो रणनीति यिनीहरूको उहाँहरूको छ। अब हामी भन्छौँ कि अब 3 दिन भयो, 3 दिनको समय ठक्कै नमिलिकन चुनाव गर्नै दिँदैनौँ, गर्नै जाँदै जाँदैनौँ। अब 3 दिनमा संविधान संशोधन भएको मितिले हामीलाई निर्वाचन आयोगले लिएको समय हामीलाई पनि चाहिन्छ। पहिले पनि के गर्यो भन्दा हामी आन्दोलनमा गयौँ, हाम्रो आन्दोलन गर्दा संसदीय दलको चुनाव हामी आन्दोलनमा गयौँ, हामी 16 गतेमा त हाम्रो माग पुरो गरेर घोषणा गऱ्यौँ, अनि 28 गते चुनाव चल्ने, 12 दिनमा हामीले चाहिँ चुनाव हामी चाहिँ लड्नुपर्ने। अनि काङ्ग्रेस एमाले अहिले चुनावको तयारी भइसक्यो, हाम्रो चाहिँ तपाईँको तिम्रो संविधान संशोधन गरिदिन्छु, हिजोअस्ति नगरिदिने, त्यो हामीले अल्मनाउने, यहाँको जनजातिलाई खेलाउने, तर जनजाति अब खेल्दैन। हामीलाई तपाईँको चुनावमा हाम्रो मान्यता के हो भन्दाखेरि प्रदेशको चुनाव हुनुपर्छ भन्ने। यदि काङ्ग्रेस एमाले माओवादी हत्या नै गर्छ भने हामी गाउँपालिका चुनाव गर्न तयार छौँ। परिमार्जन सहितको संविधान संशोधन हुनुपर्छ, त्यसलाई पारित गर्नुपर्छ। अर्को कुरो तपाईँको चाहिँ समय हामीलाई 15 दिनको निर्वाचन आयोगको तपाईँको दर्ता 15 दिनको समय छैन, हामीलाई अझ 3 दिन घट्यो, हामीले 3 दिनको 3 दिन चाहिन्छ, 30 दिन चाहिन्छ। अनि कम्पिटिसन गर्दाखेरि को हार्छ को जित्छ त्यतिखेर आनन्द मान्ने। ल।
मैले धन्यवाद दिएँ, मैले दुईजनालाई धन्यवाद दिएँ। दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।